नमस्ते लास्यो फ्याफुल्ला तारेमाम जोजोलोपा टासी ढले ढोग दिया बा। मेरा सम्पूर्ण आदरणीय ढोगनीय पूजनीय ठोकनीय, ल किन हाँस्या ल बा, स्यालुट ठोकनीय सम्पूर्णलाई यस ख्यालठट्टा कार्यक्रममा स्वागत अनि हार्दिक न्यानो अभिवादन छ ल बा। कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-3 हजारको। अब 2-3 हजारको सुर्ता नगरेर 2 रुपियाँको सुर्ता गर्ने ल बा। मलाई त कालो चस्मा भन्दा पनि गोरो चस्मामा साह्रै ह्यान्डसम एन्ड ब्युटिफुल देखिन्छ ल बा। अब यो चस्मा खासमा मैले युएसए को अमेरिकामा किनेको हो ल बा। चस्मा लगाएर म बाटोमा हिँडिरहेको थिएँ ल बा, एउटा फुच्चा आएर भन्छ मलाई, हजुरबा यो चस्मामा त हजुर ठ्याक्कै उल्लु जस्तो देखिनुहुन्छ ल बा। मलाई चाहिँ रिस उठ्यो। मैले भने, हेर बाबु, यो चस्मा फुकालेर तिमीलाई हेरेपछि तिमी ठ्याक्कै गधा जस्तो देखिन्छौ ल बा। भन्छ, मैले चाहिँ ख्यालठट्टा गरेको। मैले भने, मैले त साँच्चै भनेको होला बा। यसरी नै धेरै हेपेर बोल्यौ भने म तिम्रो यहीँनिर 64वटा दाँत झारिदिन्छु। हाँस्छ ल बा, मेरो त 32वटा मात्र छ, कसरी 64वटा दाँत झार्नुहुन्छ? मैले भने, अब तिम्रो 32वटा छ, मेरो 32वटा छ, मैले तिम्रो दाँत झारेपछि तिमीले नि मेरो दाँत झार्छ होला, दुइटैको मिलाएर 64 भने होला बा। अब खासमा यो चस्मा भन्ने चिज औधी मलाई मनपर्ने ल बा। अब मलाई यो के लाग्छ भने ल बा, हरियो सागपात हरेक चिज जवानीमा खानु पर्दो रहेछ, नखायो भने यो हालत हुँदो रहेछ। मेरो बुहारीले मलाई चाहिँ लौ हजुरबाउ खानु पर्यो दुध सुध भनेर बिहान बिहान एक एक गिलास दुध दिने ल बा। अब एक दिन आउँछे, दुध दिन्छे, यसो हेरेको मैले त्यो दुधमा झिङ्गा देखेँ ल बा, फालिदिएँ ल बा मैले। दोस्रोचोटि पनि दुध लिएर आएँ, यसो हेरेको त्यो गिलासमा पनि मैले झिङ्गा नै देखेँ ल बा, त्यो दुध पनि फालिदिएँ। तेस्रोचोटि फेरि दुध लिएर आएँ, त्यसमा पनि मैले झिङ्गै देखेँ ल बा, त्यो पनि फालिदिएँ। अनि बुहारी रिसले भन्छ, हजुरबा यो के गरेको? म दुध ल्याउँदै गर्छु, हजुर फाल्दै गर्दै हुनुहुन्छ, किन नखाएको? मैले भने, दुधमा झिङ्गा भएपछि कसले खान्छ हँ? भनेको त खै म पनि हेर्छु भनेर यसो हेरेँ कि त छैन त झिङ्गा त। हजुरबा कहाँ दुधमा झिङ्गा हुनु? खै तपाईँको यो चस्माको छेउमा चाहिँ झिङ्गा टाँसिरहेछ, त्यो पहिला झिक्नु त भन्छ ल बा। आफ्नै चस्मामा झिङ्गा टाँसिया रहेछ, त्यत्तिकै दुधको मात्र बर्बाद भयो ल बा। मा चाहिँ यो बुहारी नातिनीसँग मैले भनेको ल बा, हेर बुहारी, मलाई चाहिँ यो राति चाहिँ टाढा टाढाको चिज चाहिँ देखिँदैन, अब यो चस्मा नि पुरानो भयो, एउटा नयाँ चस्मा किनिदिनु पर्यो भनेको त बुहारीले त राति मलाई सिधै छतमा पो लग्छ ल बा, घरको छतमा लगेर हजुरबा ऊ त्यो के हो भने, मैले भने जुन हो। अनि ऊ त्यो के हो भने, मैले भने तारा हो। अब यति टाढाको त देख्नु हुँदो रहेछ, अझै यो भन्दा कति टाढाको देख्नुहुन्छ रे। हल्का रमाइलो ल बा। अनि खासमा चाहिँ यो अहिलेको कुरा गर्दाखेरि म त यो देश विदेश हिँडिराख्ने मान्छे ल बा। अहिले चाहिँ म युएसए को अमेरिकामा छु ल बा। यो युएसए को अमेरिकामा चाहिँ खासमा मलाई चाहिँ बाराक ओबामाले welcome to the here and very nice and fantastic you come here and our your this is like that like that। अनि यो फरफटी इङ्ग्लिस त मलाई खतरा आउने ल बा।
खासमा म यो इङ्ग्लिस भन्नेको जन्मदाता नै हो कि जस्तो लाग्छ ल बा। अब कहिले यो के भयो भनेपछि ल बा, म चाहिँ यो युएसए को अमेरिकामा विशेष ठाउँमा नुहाउने कार्यक्रम थियो ल बा, स्नानको कार्यक्रम गर्दै थिएँ। त्यत्तिकैमा बाहिर हल्ला आयो, आज त बाराक ओबामा आएछ, बाराक ओबामा आएछ भन्यो। म त बाराक ओबामाको खतरा फ्यान ल बा। म त गुटुङटुङ दौडेर बाराक ओबामालाई भेट्नु गएँ ल बा। बाराक ओबामाको वरिपरि मान्छेहरूको भिड, त्यो मान्छेहरू सबै मलाई हेर्छन् ल बा, हाँस्छन् ल बा। मैले सोचेँ, ह्यात्तेरिका, बाराक ओबामा भन्दा त यो बैतडी बाजे नै बढी हिट रहेछ, सबै उसलाई छोडेर मलाई हेर्नपट्टि लाग्यो भनेर खुसी भएको ल बा। धेरै हेर्न थाले, हाँस्न थाले ल बा मलाई देखेर। यसो मैले सोचेँ, किन हाँस्दै रहेछन् यिनीहरू भनेर यसो हेरेको त आफैलाई अब नाङ्गै बाहिर आएको रहेछु ल बा। हेर गति त्यस्तो हुन्छ ल बा। अब यो चस्माको खास कुरा पश्चात चाहिँ आजलाई यो ख्यालठट्टा कार्यक्रम चाहिँ यहीँ सिद्धिन्छ, यहीँ घोषणा गर्दछु। अब यो ख्यालठट्टा कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ? अच्छा खासाको राम्रो लाग्छ कि रमाइलो लाग्छ कि कस्तो लाग्छ? यो बैतडी बाजेको हल्का प्रयास हो ल बा। यसलाई चाहिँ म अहिले रोक्दैछु, यो कार्यक्रमलाई यहीँ समापन गर्दैछु भन्दै मेरा दुई शब्द तिता मिठा गहकिला शब्दहरूलाई यहीँ म समाप्त गर्दै अहिले तपाईँहरूको माझबाट बिदा हुन्छु। ख्यालठट्टा कार्यक्रम हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला र बैतडी बाजे मेरी बासे पेजलाई चाहिँ लाइक एन्ड सेयर गर्नुहोला यो भिडियोलाई है त। ल।